स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकामा एक युवा किसानले माटो बिना नै तरकारी खेतीको सुरुवात गरेर उदाहरणीय बनेका छन्। अक्वापोनिक्स प्रविधिमा आधारित यो खेती देशकै नमुना अर्गानिक तरकारी उत्पादन गर्ने प्रणाली हो। 10 लाखको लगानीमा 48 वर्षीय ओम थापाले गल्याङ नगरपालिका तल्लो गल्याङको आफ्नै घरको कौसीमा यो खेती गरेका छन्। घरकै तल्लो तलामा कृषक थापाले माछा पालन पनि गरेका छन्। माछा पोखरीको पानी निरन्तर छतमा भएको तरकारीमा सिंचित हुन्छ र पुनः माछा पालिएको पोखरीमा पानी फर्किन्छ। माछाको मलमा भएको तत्त्वले तरकारीको जरामा पौष्टिक आहार प्रदान गर्ने गर्दछ। निरन्तर भइरहने यही प्रक्रियालाई नै अक्वापोनिक्स प्रविधि भनिन्छ। थापाले वैदेशिक रोजगारको लामो बसाइलाई विदा गर्दै यो खेतीको सुरुवात गरेका हुन्। उनले युट्युब अध्ययन गरेर यो खेतीको सुरुवात गरे, तर माछाको मललाई नै तरकारीको पौष्टिक तत्त्वको रूपमा अनुसन्धान गर्दै परीक्षण गर्ने उनी पहिलो व्यक्ति हुन्। उनको परीक्षण सफल भएपछि अब यो प्रविधिलाई व्यावसायिक बनाउने सोच थापाको रहेको छ। यो प्रविधि अवलोकन गर्न विभिन्न जिल्लाहरूबाट दैनिक 40 देखि 50 जना मानिसहरू आउने गरेका छन्। विषादी प्रयोग गरेर विभिन्न रोग निम्त्याउने तरकारी सेवन गर्नुभन्दा घरकै छतमा अर्गानिक तरकारी उत्पादन गर्न स्वास्थ्यकर हुने भनाई कृषक थापाको छ।
अर्ग्यानिक भनेर यो अर्ग्यानिक हो, यसरी यो चाहिँ खाउँ भन्ने कुराहरू अलिकति त्यो चाहिँ हामीमा अलिकति अझै पनि चेतनामा अलिकति कमी छ र एकदम केमिकलयुक्त तरकारीहरू मात्रै खाने प्रयास गर्छन् सबैले।
परम्परागत तरकारी खेतीभन्दा यो प्रविधि 6 गुणा बेसी उत्पादन गर्न सकिने विधि पनि हो। यो प्रविधिमा माटोको प्रयोग नै हुँदैन। माटो बिना अर्गानिक तरकारी खेती, त्यो पनि थोरै जग्गाको क्षेत्रफलमा धेरै उत्पादन लिन सकिने कारण उनी यो पेसाको सुरुवात गरेका हुन्। कृषि पेसामा युवा पुस्तामा देखिएको आकर्षणलाई प्रवर्धन गर्नुपर्ने देखिन्छ। स्याङ्जाबाट नेपाल टेलिभिजनका लागि सुशील सुवेदीको रिपोर्ट।